मधुमेह भर्खरको उमेरमा किन हुन सक्छ र यसको समाधान के हो, त्यो मात्रै हामी आजको विषयमा छलफल गर्नेछौँ। सामान्यतया तपाईहरुलाई लाग्ला कि डायबिटिज एउटा केयर गर्न सक्ने समूह समुदायमा भयो भने केही पनि होइन, के हो र भनेर। तर याद गर्नुहोस् त, करिब करिब 9 वर्षको बच्चा जीवनमा पहिलो पटक मुख सुकेर दुब्लाएर खान मन लाग्ने भनिन्छ नि, नलागेर हस्पिटल गयो र बाबा मम्मीले चेक गर्दाखेरि चाहिँ उसको शरीरमा रगत जाँचमा सुगर 450 आयो। अथवा पहिलो पटक बच्चा बेहोस भएर अस्पताल लगियो, इमर्जेन्सीमा चेक गर्दा डायबिटिक किटोसिस भन्ने एउटा कम्प्लिकेटेड डायबिटिज भयो भने उसको परिवारमा आउने युटर्नहरू के के हुन सक्छ। हामीलाई त सामान्य रूपमा लाग्छ आफूलाई केही नपर्दा केही हुन्न, तर जुन परिवारमा त्यो हुन्छ उसको परिवारमा के कुरा होला त, कस्तो समस्या पर्ला त। यसैलाई भनिन्छ सानो उमेरमा मधुमेह, त्यसको खोज र यसका लागि हामीले गर्न सक्ने समाधान। साथीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। जोडिनुभएका सबै साथीहरूलाई स्वागत पनि गर्न चाहन्छु। आजको फेसबुक लाइभमा म देखिरहेको छु बिन्दा श्रेष्ठ, कोशनाथ घिमिरे, लक्ष्मण ढकाल उपमन्यु, दीपक भट्ट, दिनेश शाहज्यू, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। बुझिएको छ भन्नुभएको छ लाइभ, त्यसो भएको भएर म यो चाहिँ कन्टिन्यू गर्न चाहन्छु यही मार्फत नै। साथीहरू, डायबिटिज भनेको चाहिँ शरीरमा प्यान्क्रियाज भन्ने जुन पेटमा हुने इन्सुलिन उत्पादन गर्ने ग्रन्थि हुन्छ, त्यसले हर्मोनको उत्पादन गर्छ। त्यसलाई हामी त्यो प्यान्क्रियाजले उत्पादन गर्ने ग्रन्थीलाई इन्सुलिन भन्छौँ। तर त्यो इन्सुलिन कम भए पनि रोग, बढी भए पनि रोग। बढीलाई त हामीले अहिले महत्त्व नदिउँ, कम भयो भने के हुन सक्छ? दुईटा कारणले हुन सक्छ। एउटा इन्सुलिन बन्दै नबनेर अथवा अलिअलि भएको पनि सिद्धिएर, इन्सुलिन सिद्धिएर। अर्को चाहिँ के त भन्दा इन्सुलिन त छ तर सुगरलाई कन्ट्रोल गर्नका लागि ऊ टाइममा पुग्न सक्दैन, ब्यारियरको काम बन्न सक्दैन। जस्तो एउटा गाडीमा यति मान्छे भएपछि अब अट्यो भनेर ढोका लाउने ठाउँमा बाहिरबाट मान्छेहरू भिड लागेर गाडीभित्र चढ्न खोज्यो भने ढोका लगाइदिने मान्छेले ढोका लाउनै सकेन, त्यसलाई भन्छ इन्सुलिन रेसिस्टेन्स। त्यसो भएको भएर हामी आज शरीरमा इन्सुलिन त छ तर काम गर्न सक्दैन भनेको इन्सुलिन रेसिस्टेन्स। त्यो चाहिँ खाना पाना, जीवन शैली, रहन सहनले गर्दा पछि हुन्छ। तर जसको बन्दै बन्दैन, छँदै छैन, अलिअलि भएको नि सिद्धियो, त्यो त छिटै आउने भयो उमेरमा। त्यसलाई हामी सुरुवाती उमेरमै हुने डायबिटिज भन्छौँ अथवा टाइप 1 डायबिटिज भन्छौँ। धेरै जसो टाइप 1 डायबिटिजको अर्थ प्यान्क्रियाजले इन्सुलिनको उत्पादनै गर्न नसक्नु अथवा छिट्टै सिद्धिनु। यो अटोइम्युन हुन सक्छ। अटोइम्युन भनेको कहिलेकाहीँ हामी जिब्रोलाई दाँतले टोक्छौँ, जानेर टोक्ने त होइन, मन लगाएर टोक्ने पनि होइन, झुकिन सक्छ। त्यसो भएको हुनाले त्यो अटो भनेको आफै, इम्युन भनेको हाम्रो ज्यानको विरुद्धमा हाम्रै ज्यानले एन्टिबडी उत्पादन गर्ने एउटा त्यो हुनसक्छ। दोस्रो चाहिँ विभिन्न खालका ग्याड भन्छ, ग्याड एन्टिबडी, इन्सुलिनको उत्पादनमा समस्या, यो सबै कुराले टाइप 1 डायबिटिज हुनसक्छ। यसमा मेजर परिवर्तन, मेजर बुझ्नुपर्ने कुरा के हो साथीहरू भने खाना खाएर, लाएर, पिएर, मोज मस्ती गरेर भएको डायबिटिज होइन यो। त्यसो भएको भएर बारेर, कुरो मिलाएर, विभिन्न खालका एक्सर्साइज गरेर यो नजान पनि सक्छ, किनभने यो निधारमा लेखेर आएको जस्तै डायबिटिज भयो। सानो उमेरमा हाम्रो पब्लिकले उल्टो सोध्छ, 50 वर्ष भएपछि बल्ल सुई लाउने हो नि म, मेरो उमेर पुग्यो भन्छ। मसँग 9 महिनाको एउटा बच्चा डायबिटिज भएको हिस्ट्री छ, सुन्नुहोस् है। म चाहिँ पोखरा मणिपाल पढ्दा विद्यार्थी हुँदा आजभन्दा 20 वर्ष पहिला पोखरामा एउटा बच्चा आयो। आमाले के भनेर ल्याउनु भयो त्यो बच्चालाई भने, बच्चा त मेरो दानव जन्मियो। किन दानव जन्मियो भनेर चाहिँ वरिपरिका मान्छेले सोद्धा अथवा अस्पतालमै आएर हामीसँग हिस्ट्री दिँदा आमा के भन्नुहुन्छ, मेरो बच्चाले मेरो दुध छोडेर गएर घैँटो फुटाल्छ, माटाको घैँटो फुटाल्छ। अनि घैँटो किन फुटाल्छ भनेर हिस्ट्री सोद्धा उसलाई चाहिँ तिर्खा लाग्छ, बढी भोक लाग्छ, बढी पिसाब लाग्छ नि त, त्यो त सुगरको लक्षण हो। तर उसले आफूलाई यस्तो भए भन्न सक्दैन। नभनेपछि आमाको दुधले नपुगेर उसले अरूले पानी पिएको देखेर त्यो घैँटोबाट पानी पिउन खोज्छ, तर भन्न सक्दैन नि त। 9 महिनाको बच्चा क्राउलिङ गर्दै जान्छ र घैँटो फुटाल्छ। यसरी उसलाई किन त्यसरी चाहिँ घैँटो फुटाल्छ, दानव किन भन्यो आमाले भनेर अनुसन्धान गर्दै जाँदा उसको ज्यानमा देखिएका विभिन्न चाहिँ इन्भेस्टिगेसन हेर्दाखेरि देखिएको कुराले कतै यो टाइप 1 डायबिटिज त होइन भनेर सुगर चेक गर्दा 454। त्यो मान्छेले नखाएर नपिएर नलाएर बिचरा।
के हुन्छ त्यसको जीवनमा? त्यसले त उही कि त आमाको दुध खायो होला कि त लिटो खायो होला 9 महिनामा। त्यसो भएर त्यस्तो मान्छेमा पनि सुगर हुन सक्छ जसमा इन्सुलिनको उत्पादनै हुँदैन अथवा बने पनि इन्सुलिनको अगेन्स्टमा एन्टिबडीहरू बन्छ र त्यसलाई हामीलाई चाहिँ त्यस्तो व्यक्तिहरूमा चाहिँ जीवनशैली, रहनसहन र खानपानको कुरा धेरै हुँदैन। यस्तो केसहरूमा चाहिँ मेजरली हामी टाइप 1 डायबिटिज भन्छौँ। त्यो व्यक्तिलाई नै झन् सुई लाउनुपर्छ। भर्खरको उमेर छ, सुई लाउने र भनेर सोध्न सक्नुहुन्छ। सुई लाउने नै उसले हो, किनभने उसलाई छिटो उमेरमा भयो, किनभने ट्याब्लेट खाएर यसलाई निचरेर मसी आउला, यसलाई निचरेर तेल त आउँदैन। त्यसो भएर बच्चाको उमेरमा, सानो उमेरमा जुन बन्दै बनेको छैन, नबनेको कुरा त बन्दैन। त्यसो भएको भएर उसलाई चाहिँ इन्सुलिन नै चाहिन्छ। त्यसो मात्रै होइन, हिजोका दिनमा 40 कटेसी 50 कटेसी बल्ल टाइप 2 डायबिटिज हुने हो भन्ने थियो। टाइप 2 भनेको चाहिँ के हो? जीवनशैली अपनाएर हुने। 1 भनेको चाहिँ भन्दै बनाएन, निधारमै लेखेर आएको भयो, एन्टिबडी, इन्सुलिन उत्पादन नहुनु, ग्याडहरू बन्नु, यी सबै भयो। टाइप 2 भनेको चाहिँ मोटोपन, फ्याट बढी, एक्सर्साइज कम, स्ट्रेस, औषधि, यी सबै कुराले चाहिँ हुने टाइप 2 हो। यसमा चाहिँ खानपान, रहनसहन, जीवनशैली, सच्याउने कुरा, फ्याट भए फ्याट घटाउने, वेट घटाउने कुरा, यी सबै कुरा रोल हुन्छ। तर त्यो कुरा हिजोको दिनमा 40 वर्षभन्दा पछि हुन्थ्यो, तर अहिले आएर के देखिएको छ भने 15, 20, 25 का मान्छे पनि मोटा हुन सक्छन्, उनीहरूको जीवनशैली पनि भद्दा हुन सक्छ, उनीहरूले पनि अनुशासन फलो नगर्न सक्छन्। त्यसो भएर अर्ली एजमा पनि टाइप 2 आउन सक्छ। भनेको इन्सुलिन उत्पादन हुने कुरा, बन्द हुने कुरा उमेर पुगेपछि नै हुनसक्छ, जीवनशैलीको आधारमा हुने डायबिटिज पनि अगाडि पनि हुनसक्छ। त्यसकारण सबै खाले पपुलेसनमा लो कार्बोहाइड्रेट, कम कार्बोहाइड्रेट, बढी प्रोटिन भनेको दाल, गेडागुडी, इभन माछा मासुमा नि व्हाइट लिन थिन मिट मासु बढी खानु, सागसब्जी सलादको मात्रा प्रयोग गर्नु, रेगुलर 20 देखि 30 मिनट वाक गर्नु, स्ट्रेस नलिनु, यी सबै चाहिँ कमन फन्डामेन्टल्सहरू हुन्। लो कार्ब भनेको मैले जहिले नि भन्छु चिनी जिरो, चिनी र चिनीसँग एलाइड चिज जिरो, बेकरी, पाउरोटी, बिस्कुट, केक 4 भागमा 1 भाग। हिजो सुगर हुनभन्दा पहिलाको दिन सम्झिनु, 4 भागमा 1 भाग। त्यसपछि गएर अन्न, भात, रोटी, गहुँ, ढेँडो, मकै, कोदो, आलु, चिनी। अब ब्राउन पाउरोटी र सेतो पाउरोटीमा सुगर बढी हुन्छ, ब्राउनमा कम हुन्छ, खाँदा मिठो सेतो हुन्छ। अब तपाईँले चाहिँ ल सेतो चाहिँ सुगर हुँदो रहेछ नखाम, खैरो चाहिँ खाम भन्नुभयो भने खैरोमा 35, सेतोमा 50 सुगर हुन त हो, खैरोमा 35 सेतोमा 50, तर सेतो खाए एउटा, ब्राउन खाए दुईटा खाएपछि एउटा 50, एउटामा 35 इन्टु 2 70 भइहाल्यो नि, त्यसले जितिहाल्यो नि। के खाने भन्दा नि कति खाने, भेरी भेरी इम्पोर्टेन्ट। कति खाने भेरी भेरी इम्पोर्टेन्ट साथीहरू, कति खाने, कति हिँड्ने, के सोच्ने, कसरी चल्ने, that's very important. म एकदम हार्दिक साथ सबै साथीहरू बसन्त कणेल, सरस्वती अर्याल, केशव पोखरेल, मन्जुनी उपाने भाउजू, लक्ष्मीबन्धु भट्टराई, विकास आचार्य, टङ्क भण्डारी, गीता भुजेल, सङ्गीता रोका मगर, गङ्गादेवी बास्तोला, दीपिका भट्ट, मङ्गल सिलवाल, यशोदा शर्मा, दीपक अधिकारी, बाबु किरण भाइ, हरिमाया पौडेल ढुङ्गाना, टङ्क भण्डारी, Ganesh Dawadi, thank you so much Ganeshji, Dinesh Shah, Laxman Khanal, Surya Devkota, Jalina Yanjan Pakhrin, Saroj Sharma, Anjana Joshi, Ganesh Dawadi, Surya Devkota, सबैलाई thank you so much भन्न चाहन्छु। र यो सँगसँगै एउटा माफ पनि मागिहाल्छु। मैले यसरी आज क्वेसन सोध्छु, यसमा चाहिँ प्रश्नहरू सोधेर चिट बनाउँछु भनेर पनि सोचेको थिएँ, तर यहाँको ब्याकग्राउन्ड हेर्दा, वातावरण हेर्दा म अलि बाहिर छु, अलिकति अफिस स्टेसनबाट लाइभ गरिरहेको छु, यहाँ त्यो मिल्दो रहन्छ। आज प्रश्न सोधिने छैन, यहाँहरूसँग माफ माग्न चाहन्छु। प्रश्न भनेको तपाईँहरूलाई इङ्गेज गर्न, यो विषयवस्तुमा तपाईँहरूको साथ सपोर्ट लिन, कुनै पुरस्कार मार्फत तपाईँहरूलाई एकदम उत्कृष्ट बनाएर त्यो पनि गर्न होइन, मोटिभेसन लिन हो। आज त्यो गर्न सकिनँ, म माफ चाहन्छु। तैपनि प्रत्यक्ष रूपमा यसलाई सेयर गरिदिन, यसमा कमेन्ट राख्न, क्वेसन राख्न र इनबक्समा म एन्सर दिने प्रतिबद्धताको साथ तपाईँहरूसँग जोडिएको छु। लाइभ धेरै छोटो हुनेवाला छ। सानो उमेरमा मधुमेह, साथीहरू फ्यामिलीमा कसैलाई मधुमेह छ, मधुमेह चेक गर्नुहोस्। फ्यामिलीमा प्रेसर छ, दिदीबहिनी हुन् यिनीहरू, सुगर प्रेसर दिदीबहिनी रोग हुन्, सुगर चेक गर्नुहोस्। फ्यामिलीमा कसैलाई कोलेस्ट्रोल छ, दिदीबहिनी रोग हुन्, सुगर पनि चेक गर्नुहोस्। परिवारमा छ भने आमालाई मधुमेह छ, म त भर्खरको हुँ नि नभन्नुहोस्, जेनेटिक हुन सक्छ। सुगर, प्रेसर, थाइरोइड, बाथ, दम, uric acid, cholesterol, vitamin D, रगत कम, मोटोपन, मैले 10वटालाई दिदीबहिनी रोग भनेको छु। तिजमा आउन पनि सक्छन्, तिहारमा आउन पनि सक्छन् भन्छु कहिलेकाहीँ। एउटा पहिला पछि अर्को हुन सक्छ। त अर्ली एजमा यदि मान्छे धेरै मोटो छ, पछाडि घाँटीको गर्दन कालो छ, हामी त्यसलाई एकान्थोसिस भन्छौँ, पहिल्यैदेखि फ्यामिली हिस्ट्री छ सुगरको, अनयुजल्ली मुख सुक्यो, बढी भोक लाग्यो, बढी तिर्खा लाग्यो, बढी पिसाब लाग्यो, सुगर चेक गर्नुहोस्, सुगर हुनसक्छ। र यसमा यदि साह्रै सानो उमेरमा सुगर भयो, वेट कम छ भने धेरै नबार्ने, तर डाइटमा चाहिँ क्यालोरी कम, high protein, high fruits, high salt formula चाहिँ फलो गर्ने। एक्सर्साइज नियमित गर्दा कसैलाई घाटा हुन्न, चाहे भर्खरको चाहे गर्ने। पानी प्रशस्त पिउने, 5 लिटर, 4 देखि 5 लिटर पानी पिउने, 3 लिटर मैले 2 लिटर सुगरले पियो भनेर भयो भने 5 लिटर पानी पिउने। यसले चाहिँ शरीरलाई हेल्दी राख्न सहयोग गर्छ। शरीरमा कम्प्लिकेसनका कुराहरू हुन्छन्। मधुमेह भएको 5 वर्षपछि अनिवार्य रूपमा आँखा चेकअप गर्ने। आज हामी प्रश्न सोध्दैनौँ साथीहरू, आज हामी अन्तर्क्रिया मात्रै गर्छौँ र छोटो लाइभ गर्दैछौँ, छिटो टुङ्गाउँदैछौँ। यहाँहरूले साथ सपोर्ट दिनुभएको छ, धेरै साथीहरू जोडिरहनु भएको छ, मैले देखिरहेको छु। लाइभ अलिकति बाटोमा भएको भएर कमजोर आयो होला, तर पनि धेरै साथीहरूको सपोर्ट छ। म thank you so much भन्न चाहन्छु। यसलाई सेयर गरिदिनु होला। जनतासँग अस्पताल अभियान हो यो। अस्पताल आउन नपाउँदा, अस्पताल आउन नपर्दा अथवा आफूलाई केही पर्दा जनचेतना मार्फत त्यसलाई तत्काल समाधान गर्ने एउटा तपाईँहरूसँग हिम्मतको रूपमा यो कार्यक्रम छ। र हामी 64औं फेसबुक लाइभमा छौँ। करिब हामीले यो 1.25 वर्ष फेसबुक लाइभ मार्फत जनचेतनामा यो समय खर्च गरेका छौँ। मलाई आशा छ तपाईँहरूले यो विषय बुझ्नुहुन्छ, सोच्नुहुन्छ, आफूलाई पर्दा के हुन्छ भन्ने याद गर्नुहुन्छ। याद गर्नुहोस्, एउटा खुसी सुखी परिवार अहिले नै 9 बजेको वरिपरि टेलिभिजन हेरिरहँदा अचानक एकजनालाई छाती दुख्यो भने तपाईँले अस्पताल पनि लैजान सक्नुहुन्छ, लैजानु पनि पर्छ। दोस्रो तपाईँ के गर्नुहुन्छ, भोजराज अधिकारीले छाती गरुङ्गो भयो भने के भनेको छ भनेर आइतबारको फेसबुक लाइभ सम्झिन सक्नुहुन्छ। तपाईँहरूको लागि हो यो साथीहरू। तपाईँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु मलाई हौसला दिनुभएकोमा। त्यसो भएर सानो उमेरमा टाइप 1 डायबिटिज, जसको ज्यानमा इन्सुलिन बन्दै बन्दैन, बन्दै बन्दैन भने ट्याब्लेट खाएर गएर भित्रबाट यसलाई निचारेर मैले तेल आउँदैन मसिनै आउँछ भने उनीहरूलाई प्रत्यक्ष रूपमा इन्सुलिन, अलिअलि उमेर बढ्दैन र जीवनशैली परिवर्तन। दोस्रो, टाइप 1 भए पनि भर्खरको उमेरमा भए पनि आजकलको पृथ्वीकै पुरै समाजकै जीवनशैली परिवर्तनले गर्दा छिटै केटाकेटी देखिने, मोटाउने, खानामा हाई कार्बोहाइड्रेट खाने, मेहनत नगर्ने, एक्सर्साइज नगर्ने, स्ट्रेस लिने, डिप्रेसनमा जाने, एडल्टमा 40 वर्षमा देखिने कुरा 14 वर्षमा देखिएको छ साथीहरू। त्यस्तो व्यक्तिहरूले चाहिँ आफ्नो जीवनशैलीलाई सुधार्न प्यारेन्ट्सले, समाजका अभियन्ताहरूले, डाक्टरहरूले सबैले हामीले सहयोग गर्न सक्छौँ। उनीहरूले चाहिँ अनिवार्य मोटोपन छ भने कोलेस्ट्रोल, कलेजोमा बोसो, सुगर, प्रेसर, युरिक एसिड अनिवार्य चेकअप गर्ने, low carbohydrate, low fat, high protein, प्रोटिनमा पनि रेड मिट भन्दा सेतो मासु, सेतो मासु भने लिन फ्याट, लिन फ्याट भनेको कुखुराको चिकन ब्रेस्टको यो चिकन ब्रेस्ट भन्छ अथवा लेग पिस अथवा अन्डाको सेतो भाग, अन्डाको सेतो भाग तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अन्डा अगाडि नै छ, यहाँ यी अन्डा हेर्नुहोस्, यसमा यहाँ पहेँलो भाग नै छ, सेतो भाग नै छ। यसमा पहेँलो भाग चाहिँ प्रयोग गर्ने, सेतो नगर्ने होइन। यी सबै कुराहरू गरेर तपाईँहरूले चाहिँ आफूलाई चाहिँ यो कोलेस्ट्रोलको मात्रा अलिकति बढी हुन्छ, एउटासम्म खान सकिएला, तर त्यो पनि हामीले विचार गर्न सकिन्छ। पानीले कुनै नोक्सान गर्दैन, प्रशस्त पिउने, घरमा एकजनालाई छ भने अरूले पनि परीक्षण गर्ने। यसका लागि डाक्टरसँग गएर, इन्डोक्राइनोलोजिस्टसँग गएर, सुगर विशेषज्ञसँग गएर आफ्नो विषयमा प्रश्न भन्ने। यसले आँखामा, मुटुमा, मृगौलामा, मस्तिष्कमा, रगतमा, पिसाबमा प्रोटिन जाने कुरामा असर गर्न सक्ने हुनाले आँखाको स्क्रिनिङ अनिवार्य रूपमा पहिलो पटक टाइप 1 डायबिटिज भएको 5 वर्षभित्र र त्यसपछि वर्षमा एकचोटि अनिवार्य, मुटुमा 6-6 महिनामा अथवा एक वर्षमा कम्तीमा पनि एकचोटि इसिजी। मृगौलामा सबैभन्दा पहिलो चेन्ज भनेको मृगौला फ्याक्ट्री हो, मृगौलाले उत्पादन गर्ने पिसाब हो। त्यो पिसाबमा कतै प्रोटिन गएको छ कि छैन, यदि मृगौलाको प्रोटिन छान्ने फिल्टर कमजोर भएर जसरी हाम्रो घरमा पिठो छान्ने चाल्नु हुन्छ, त्यो चाल्नुबाट नखस्न पर्ने कुरा नि खस्यो भने चाल्नुले काम गर्दैन। त्यसरी किडनीमा पनि ग्लोमेरुलसको फिल्टर गर्ने क्यापासिटीमा असर गरेर प्रोटिन लिक भएको पिसाबमा देखियो भने राम्रो सङ्केत होइन। तुरुन्तै ट्रिटमेन्टलाई इन्टेन्सिफाई गर्ने, डाक्टरलाई सल्लाह गर्ने ट्रिटमेन्ट। अमेरिकामा 50% मान्छे सुई लाउँछन्, नेपालमा 10% मान्छेहरू पनि सुई सुगर भयो भने सुई लाउनु मान्दैनन्। किन? रगत त उही हो, मात्रै डिफरेन्स के भने एजुकेसन र एक्सेप्टेन्स, स्वीकार। शिक्षासँग स्वास्थ्य जोडियो भने मान्छेले आफ्नो प्रब्लमलाई स्वीकार गर्छ। रोग नलागेको राम्रो हो, केटाकेटीदेखि नै जीवनशैली सुधारेको राम्रो हो, त्यही अनुसारको स्ट्रेस फ्री जीवन जिएको राम्रो हो, प्रस्पेरस लाइफ, सोसाइटीको लागि लाइफ, स्ट्रेस भन्दा पनि एउटा ब्यालेन्स लाइफ जिएको राम्रो। तर त्यति भन्दा भन्दै पनि रोग लाग्यो भने बाँच्न त फेरि जान्नु पर्यो, इन्सुलिन लाउनु जान्नु पर्यो, कहाँ लगाउने, कसरी लगाउने, कति लगाउने, कहिले कहिले फलोअप गर्ने, होइन, कुन ठाउँमा लगायो भने कम्प्लिकेसन के हुन्छ। सबभन्दा अभाग्यमानी भनेको त डाक्टरले भनेको मानेर दबाई पनि लिने, रोग पनि नराम्रो हुने, त्योभन्दा अभाग्यमानी केही हुन सक्दैन साथीहरू। त्यसकारण एउटा निश्चित रूपमा वर्षमा 3 पटक फलोअप, जस्तो सुकै रोग होस् नहोस्, low carb, high protein, lean fat, कम फ्याट, रेगुलर एक्सर्साइज, प्रशस्त पानी, स्ट्रेस फ्री, रेगुलर चाहिँ नियमित खालको चाहिँ एक्सर्साइज, पारिवारिक स्क्रिनिङ, वर्षमा एकपटक सुगर, प्रेसर, कोलेस्ट्रोल, थाइरोइड, बाथ, दम जस्ता दीर्घ रोगहरूको परीक्षण, परिवारमा कोहीको अर्ली डेथ भयो, परिवारमा कसैलाई अचानक कुनै खालको चाहिँ सडन भिजन लस भयो र त्यसको कारणले कसैलाई कहीँ समस्या छैन, मलाई पनि हुनसक्छ है, म फलानुको रगतको मान्छे हो, मेरो रगत मेरो यो परिवार हो भनेर स्क्रिनिङ गरियो भने आफूलाई टाइममा बचाउन सकिन्छ साथीहरूले धेरै। र अर्को कुरा के छ भने टाइप 1 अथवा सुरुको उमेरमा सुगर हुने भन्ने बित्तिकै सबै इन्सुलिनै लाउनु पर्ने, ज्यानमा इन्सुलिन नबनेर हुँदैन। हिजोका दिनमा 50 वर्षमा जीवनशैलीको रमाइलो अनुभूति गर्ने कुरा आज 10 वर्षको बच्चाले पनि गर्छ। चाइल्डहुड ओबेसिटी भएको छ, मजाले खाएको छ, एक्सर्साइज गर्दैन, हिँड्दैन, डुल्दैन, घाँटी कालो छ, अरू पनि त्यस्ता खालका विभिन्न क्लुहरू छन्, यसलाई डायबिटिज हुन सक्छ भन्ने उनीहरूलाई मेटाबोलिक सिन्ड्रोम, मोटोपन, मोटो पेट, मान्छे होचो, घाँटी छोटो, मोटोपनले घाँटी छोटो, कोलेस्ट्रोल हाई, सुगर हाई, धेरै रिस्की हुन सक्छ। यी सबै कुराहरूमा चिकित्सकसँग परामर्श लिएर परीक्षण गरियो भने यस्तो समस्याहरूबाट समस्यालाई न्यूनीकरण गर्न सकिन्छ। म देखिरहेको छु गङ्गादेवी बास्तोला, सङ्गीता मङ्गल सिलवाल, दीपकजी, दीपक दवाडीजी काठमाडौँबाट हुनुहुन्छ, गणेशजी, हरिमाया, लक्ष्मण, रामजी शर्मा, म धेरै धेरै साथीहरू हुनुहुन्छ। म एकदमै बक्सर छेत्री भाइ, हरिमाया, सबैलाई धेरै धेरै माया, अभिनन्दन, सम्मान गर्छु। आजको लाइभ एकदमै छोटो गर्दैछु। प्रश्न सोध्ने भनेर यसरी लेख्नलाई, सही उत्तरलाई लेख्नलाई पनि रेडी भएको थिएँ, तर यो लेख्नलाई समय, परिस्थिति, साथी सहयोगी नभएको कारणले गर्दा आज गर्न सकिनँ। आज हामी सानो उमेरमा पनि मधुमेह हुन सक्छ मात्रै भन्न खोजेका हौँ। मधुमेह उनलाई 40 कट्नुपर्छ, 50 कट्नुपर्छ भन्ने होइन, सानो उमेरमा पनि हुन सक्छ। जेनेटिक कारण अथवा सामान्यतया गाउँघरमा बुझ्दा निधारमा लेखेर आएको कारण, पारिवारिक कारण, वंशाणु कारण पनि हुनसक्छ। उहाँहरूलाई शरीरमा जे छैन त्यही दिनुपर्छ। त्यस्तो कुरा अरू फ्यामिलीमा पनि हुन सक्ने भएर उनीहरूको स्क्रिनिङ गर्नुपर्छ। जीवनशैलीलाई सकारात्मक बनाउन जोसुकैले पनि हुन्छ, तर उल्टो कुरा भर्खरकै उमेरमा सुई भन्ने चलन छ, भर्खरकै उमेरमा यो दबाई भन्ने छ। मैले भन्छु भर्खरकैले गर्ने हो नि, 84 कटेको बालाई केही रोग लाग्यो भने त उहाँले जे पाए त्यही गरे पनि उहाँ 5 वर्ष कट्न सक्नुहुन्छ। तर जो भर्खरको छ उसले नै हो जीवन जिउने, उसले नै हो पृथ्वी देख्ने, उसले नै हो सकारात्मक काम गर्ने, उसले नै हो समाज बदल्ने र उसले नै हो सिकाउने। त्यसकारण उहाँहरूले नै छिटो जीवनशैली अपनाउनुपर्छ। यो सन्देश दिँदै सानो उमेरमा पनि मधुमेह हुन सक्छ, उहाँहरूमा मधुमेह किन हुन सक्छ, जेनेटिकदेखि लिएर जीवनशैलीसँग सम्बन्धित कुराहरूको परीक्षण गर्नुपर्छ। परिवारमा एउटा सदस्यलाई छ भने अन्य परिवारको सदस्यले मलाई किन हुन सक्दैन भनेर परीक्षण गर्नुपर्छ। यो सँगसँगै यदि समस्या भइहाल्यो भने त्यसलाई चाहिँ फियरले होइन, रिजेक्टनेसले होइन, एक्सेप्टेन्स र एडप्टेसनले जितेर जीवनशैलीलाई हेल्दी, पैसा तिरेर स्वस्थ अथवा सरकारले दिएका सुविधा प्रयोग गरेर स्वस्थ अथवा आफूले गर्न सक्ने कुरा गरेर स्वस्थ बन्न सकिन्छ। त्यसको उदाहरण धेरै व्यक्तिहरू छन्। साथीहरू, म तपाईँलाई भन्छु, बेन्टिङ एन्ड बेस्ट भन्नेले इन्सुलिन पत्ता लगाए संसारमा, जो आज हाम्रो लागि वरदान साबित छ। तीमध्येमा एकजना वैज्ञानिक आफैलाई डायबिटिज थियो, उहाँले आफैलाई लगाएर त्यो कुरा संसारलाई प्रुभ गर्नुभएको। त्यसो भएर सुरुवात हामीबाटै गर्नुपर्छ, सकारात्मकता हामीबाटै आउनुपर्छ, बदल्न हामीबाटै सुरु गर्नुपर्छ। त्यसो गऱ्यौँ र आफै नै रोल मोडल, आफैले रोल प्ले गऱ्यौँ भने समाजलाई सकारात्मक शिक्षा दिन हामीलाई सजिलो हुन्छ। यही नै आजको थिम रहेको छ साथीहरू। 64औं जनतासँग अस्पताल अभियान अन्तर्गतको यो फेसबुक लाइभलाई आज भने म साथीहरूसँग बाटोमा भएको हुनाले धेरै लामो गर्न सकिनँ, प्रश्न सोध्न सकिनँ, यी काटेर सबै रेडी गरे पनि क्वेसनहरू बनाउन सकिनँ, माफ चाहन्छु। तर तपाईँहरूको धैर्यता, तपाईँहरूको अट्याचमेन्ट, तपाईँहरूको इङ्गेजमेन्टप्रति धेरै धेरै सम्मान गर्दै आजको फेसबुक लाइभबाट पनि ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार, good Friday, good Sunday, thank you so much, good night.